नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गत शुक्रबार काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभामा फोहोर गरेर छाडेपछि काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र एमाले कार्यालयले बुझ्न नमानेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इमेल र हुलाकबाट जरिवाना तिर्न भन्दै फेरि पत्राचार गरेका छन्। काठमाडौँ महानगरपालिकाले शुक्रबार बेलुका जागरण सभा सकिएपछि एमाले त्यसै दरबार मार्गमा फोहोर नउठाई हिँडेपछि पत्र काट्दै 1 लाख जरिवाना तिर्न पत्राचार गरेको थियो। तर एमाले भने महानगरले स्टन्टबाज गरेको आरोप लगाउँदै जरिवाना नतिर्ने बताएपछि महानगरपालिकाले आइतबार दिउँसो एमालेको पार्टी कार्यालयमा महानगरका तर्फबाट नगर प्रहरी र महानगरका कर्मचारीलाई पत्र लिएर पठाएपछि एमाले पार्टी कार्यालयले नबुझेपछि अन्तत जसरी पनि जरिवाना तिराएरै छाड्ने अडानमा रहेको महानगरपालिकाले इमेल र हुलाकबाट जरिवाना तिर्न पत्र पठाएको छ। पार्टी केन्द्रले पत्र बुझ्न नमानेपछि आइतबार नै इमेल र हुलाक मार्फत एमालेलाई पत्र पठाएको मेयर बालेन शाहको सचिवालयले जानकारी दिएको हो। एमाले गत शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गर्ने क्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै महानगरले सोही दिनै 1 लाख जरिवाना तोकेको थियो। उक्त जरिवानाको पत्र पुर्याउन हिजो आइतबार महानगरको टोली आफै पार्टी कार्यालय पुगेको हो। यद्यपि उक्त कार्यक्रमको आयोजक पार्टी केन्द्र नभएको भन्दै एमाले पार्टी कार्यालयले पत्र बुझ्न अस्वीकार गरेपछि हिजो नै इमेल र हुलाक मार्फत हामीले जरिवानाको पत्र पठाएका छौं, सचिवालयका एक सदस्यले भने कुनै रेस्पोन्स आएको छैन। काठमाडौँ महानगरपालिकाले इमेल र हुलाक मार्फत पठाएको सूचनाको कुनै पनि रेस्पोन्स नआएको महानगरपालिकाले जनाएको छ। एमाले काठमाडौँ र भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा जागरण सभा आयोजना गरेको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकेको पत्रमा उल्लेख गरेको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्। तर महानगरपालिकाले जरिवाना उठाएरै छाड्ने अडानमा रहेको हो। एमाले महानगरपालिकाले जरिवाना गरेको थाहा पाएपछि मात्रै फोहोर उठाएको भन्ने कुरा पनि बाहिर आएको छ। महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न सत्तारूढ दल नेकपा एमाले अस्वीकार गरेपछि झन बालेन कडा रूपमा उत्रिएर जसरी पनि जरिवाना उठाएरै छाड्ने अडानमा लागेका छन्। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेपछि महानगरपालिकाले इमेल मार्फत सूचना पठाएको हो। एमाले पत्र बुझ्न नमानेपछि महानगरको टोली केही बेर कार्यालय परिसरमा आइतबार रोकिएर फर्किएको थियो। यता एमालेका भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क बारम्बार दोहोर्याउँदै आएका छन्। एमालेका नेताहरूले महानगरपालिकाको कार्यप्रति आपत्ति जनाउँदै सामाजिक सञ्जालमा तीव्र असन्तुष्टि समेत पोख्दै आएका छन्। मेयर बालेन एमाले विरुद्ध खुलेरै लागेको कुरा पत्रले प्रष्ट भएको भन्दै मेयरको सो कदमलाई स्टन्टबाजीको संज्ञा दिँदै बालेन यस्ता हटकार्यले एक दिन आफै सकिने समेत तर्क एमाले गरेको छ। एमालेका नेता शङ्कर पोखरेलले शुक्रबार महानगरले पत्र काटेको भन्ने खबर प्राप्त हुनासाथ सामाजिक सञ्जालमा लेखेका थिए। काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। जतिबेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यतिबेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाईमा होइन, जरिवानाको स्टन्टबाजीमा थियो, जुन समय अगावै सार्वजनिक गरियो। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि हो।
राष्ट्रिय सभा कसको लागि परिकल्पना गरिएको थियो त हिजो? त्यो अत्यन्त महँगो संरचना हो। संवैधानिक निकायहरू, यहाँ कानुन व्यवसायी हुनुहुन्छ, बारम्बार बोलेर आइरहनु भएको छ, हाम्रो न्याय प्रणालीमाथि प्रश्न पनि उठाइरहनु भएको छ। न्यायाधीशहरूको नियुक्ति गर्ने परिपाटी कस्तो छ यहाँ? कानुन व्यवसायीबाट पनि न्यायालयमा लगिन्छ, ती कानुन व्यवसायीहरूको भूमिका कस्तो छ? किनभने उनीहरू पनि this that कार्यकर्ता नै हुन्। त्यसरी हेऱ्यो भने राष्ट्रिय सभामा मलाई लाग्छ चुनाव हारेका माथिल्लो तहका प्रभावकारी नेताहरू त जम्मै त्यहाँ छन्। त्यो अनइथिकल, इमोरल जनताको सोभरेन्टीको दृष्टिकोणले पनि एक्स्ट्रा कन्स्टिट्युसनल भयो जस्तो लाग्छ मलाई। किनभने अहिलेको संविधानले जनतालाई सोभरेन भनेको छ। जनताले 5 वर्षलाई नो भनेकाहरूलाई उनीहरूले राष्ट्रिय सभामा लैजाने हकदैया कहाँबाट प्राप्त गरे? त्यसपछि राष्ट्रिय सभामा जाने पात्र र प्रवृत्ति तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यहाँ पुग्न लायकको मान्छे त एकजना पनि पुगेको छैन क्या हो राष्ट्रिय सभामा। मैले देख्दाखेरि पुग्न लायकको मान्छे त्यहाँ, किनभने त्यहाँ पुग्नु पर्ने दमननाथ ढुङ्गाना जो हिजो मात्रै दिवंगत हुनुभयो, आज सद्गत छ, हाम्रो तर्फबाट श्रद्धाञ्जली पनि छ, हामी सबैलाई पीडा पनि भएको छ, किनभने उहाँ एउटा योग्य व्यक्ति पनि हुनुहुन्थ्यो। स्पिकरको रूपमा, पहिलो स्पिकरको रूपमा राम्रो भूमिका पनि खेल्नुभयो। राम्रो भूमिका खेलेको हुनाले उहाँ दण्डित भएको। वास्तवमा उहाँले एउटा त्यहाँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो र के भन्नुभएको थियो भने सदन प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ, यो भन्नुभएको थियो। तर उनीहरूको चाहिँ के रहेछ भने सभामुखले पनि सरकारकै एउटा भूमिका खेलेर जानुपर्छ भन्ने चाहिँ उनीहरूको अपेक्षा रहेछ। वास्तवमा गिरिजा बाबुहरूको तुलनामा त्यति बेर दमननाथ ढुङ्गाना कार्यकर्ता जस्तै हुनुहुन्थ्यो। कार्यकर्ता भए पनि एउटा मानक दर्शन, मानक आदर्श जस्तो उहाँले त्यहाँ छोड्ने प्रयास गर्नुभयो, तर फल उहाँले भोगिहाल्नुभयो, किनभने उहाँ जस्ता मान्छेलाई त प्रवर्धन गरिदिनु पर्थ्यो। त्यसपछिका जति पनि स्पिकरहरू त्यहाँ आए, सुभाष नेम्बाङको अलिकति भूमिका थियो राम्रो, बाँकी सभामुखहरूले पूर्णत कार्यकर्ताको जस्तो भूमिका खेले। अब यो ती कार्यकर्ताको दोष हो कि ती कार्यकर्तालाई त्यस्तो गर्ने गराउने नेतृत्वको दोष हो, यही नै महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण मेरो चाहिँ निष्कर्ष के छ भने समाजमा दृष्टान्त दिने भनेको माथिले हो, तलले होइन। माथिले विवेक सम्मत तललाई निर्देशन गर्ने हो। कार्यकर्तालाई महत्वाकांक्षी बनाएर, उत्तेजित बनाएर, गुटबन्दी गराएर कार्यकर्तालाई ग्रुमिङ गर्ने होइन। उसलाई कसरी ज्ञानी गुणी हुने, कसरी त्यागी हुने, कसरी जनतामा जाने, कसरी देशप्रेमी हुने, कसरी देशभक्त हुने, यो फिलोसफीको आधारमा जनताको बीचमा जाऊ, राम्रोसँग काम गरेर स्थापित भयो भने अनि तिमीलाई म क्रमशः माथि ल्याउला, जिम्मेवारी थप्दै थप्दै ल्याउला, पार्टीको पनि माथिल्लो तहमा ल्याउला, सरकारको पनि माथिल्लो तहमा ल्याउला र तिम्रो चाहिँ विज्ञताको आधारमा तिमीलाई भूमिका दिउला। यो स्कुलिङ गर्नुपर्नेमा त्यसलाई सिद्ध्या, उस्तै पर्छ भने मुक्का पनि हान, खुकुरी चलाउनु पर्छ भने खुकुरी पनि चला, लुटपाट गर्नुपर्छ भने त्यो पनि गर, तर गर भनेर उत्तेजित गराइदिनाले गर्दाखेरि तलका कार्यकर्ताहरू हो कि भन्ने भ्रमबाट उनीहरू अगाडि बढे। रामकुमारी पनि तीबाट आइन्, योगेश भट्टराई पनि तीबाट आए, अघिका मुमाराम खनाल पनि तीबाट आए। लेखनाथ न्यौपानेको नाम सुन्नु भएको छ, युवा हुन्, कहाँ आए कहाँ आए। हिमाल शर्मा भन्ने युनियनका प्रेसिडेन्ट भएको थिए किर्तिपुरमा, उनको छोरो एमबिबिएस पढ्थ्यो चाइनामा। वरीयता पनि भएन, योग्यता पनि भएन, विज्ञता पनि भएन। अघि पनि भने चुनाव हारेका लागि राष्ट्रिय सभा भयो। अब अहिले जीवन्त भूमिका खेल्नुपर्ने योगेश भट्टराईले, जीवन्त भूमिका खेल्नुपर्ने रामकुमारी झाँक्रीले, जीवन्त भूमिका खेल्नुपर्ने अरू गतिशील युवाहरूले उनीहरू थन्किने जस्तो स्थिति भयो। अब माथि नेतृत्व जस्तो गगन थापाकै पनि कुरा छ। अब अहिले जो पपुलर मुभमेन्टबाट आइराखेका छन् उनीहरू रातोरात त्यहाँ पुगे। गगन थापा मात्रै होइन, गगन थापाको फादरको पिँढीका अर्जुन नरसिंह केसी नै भनौँ न, त्यो तहको नेतृत्वलाई पनि वाञ्छित यो भूमिका पाइएला जस्तो ग्यारेन्टी केही पनि भएन। अब आर्जु देउपाको उदय त सबैले देखाएको छ नि त। मलाई लाग्छ आर्जु देउपाले त काङ्ग्रेस पार्टीको सदस्यता पनि लिनु भएको छैन होला। अब आर्जु अब त्यसलाई के भन्ने भने नि त्यसलाई राष्ट्रिय सभाको अघि मैले कुरा गरेँ, राष्ट्रिय सभामा जस्ता पात्र र प्रवृत्तिहरू पुगेका छन् हामी देखिरहेछौँ।